आदरणीय बन्धुगण, हामी आज एउटा आध्यात्मिक कार्यक्रममा महान सत्सङ्ग समारोहमा उपस्थित भएको छौँ र अहिले हामीले एकछिन पहिला सुन्दै थियौँ कि दुःखको बेला कसले साथ दिन्छ भन्दा भगवान्ले साथ दिन्छ। जीवनमा भगवान्लाई साथी बनायौँ भने यो हाम्रो जीवनका कष्टहरू, जीवनमा आउने समस्याहरू सबको हामीले समाधान गर्न पाउँछौँ। भगवान्लाई छोडेर अरू चिजलाई अपनायो भने कुनै पनि संसारको चिज आफैमा कम्प्लिट छैन, अधुरो छ र हामीले जीवनमा एक किसिमको होलोनेस, एक किसिमको कमी महसुस गरिरहेको हुन्छौँ। मैले पूर्णता पाएँ, म सन्तुष्ट भएँ भनेर कहिले पनि हामीले महसुस गरेको हुँदैनौँ। किन भन्दाखेरि हामीले सबै चिजमा लाई भेला गऱ्यौँ, भगवान्लाई चाहिँ बिर्सेर छोड्यौँ। यदि हामीले भगवान्लाई आफ्नो जीवनमा अपनाएको भए हाम्रो जीवन सम्पूर्ण हुन्थ्यो। मलाई एउटा सानो दृष्टान्त याद आयो। एकपल्ट एउटा राजाले ठुलो मेला लगाएछ, एक्जिबिसन, अनि त्यसमा थुप्रो चिज राखेछ, एनाउन्स गरेछ जसले जुनै चिज पनि लानु सक्छ, तर त्यसको एउटा कन्डिसन के थियो, नियम के थियो भन्दाखेरि जुन चिजलाई छुयो त्यो एउटा चिज लिएर जानुपर्छ, अर्को चिज लिनु पाउँदैन। एउटा चिज हात लगायो त्यसलाई लिएर फर्किन हुन्छ भनेर। र कसैलाई के चिज, कसैले के चिज लिएर जाँदै थियो। एउटा किसान गोठालो गएछ, उसले हेरेछ गोरु मन परेछ, एकपट्टि गोरु छ, गोरु गाडी चाहिँ अर्कोपट्टि छ। ए त भएन त, मैले एउटा पाएँ भने अर्को नपाउने रहेछु। राम्रो घोडा रहेछ, घोडाको त्यो चल्ने, त्यो घोडामा लाग्ने त्यो रथ चाहिँ अर्कोपट्टि राखेको रहेछ। सबै चिज अधुरो परेर रहेछ, कार एकपट्टि छ, टायर एकपट्टि छ। त्यो किसानलाई चित्तै बुझेन, एउटा चिज पायो भने अर्को नपाउने, अर्को पायो भने अर्को नपाउने। बढ्दै गयो मेलामा, बढ्दा बढ्दा लास्ट टुङ्गोमा पुगेछ। त्यहाँ राजा आफ्नो सिंहासनमाथि बसिरहेको थियो र राजाले सोधेछ, भाइ तिमी यहाँसम्म कसरी पुग्यो? बाटोमा थुप्रो चिजहरू थियो मेलामा, तिमीले लिएर फर्केन भन्दा होइन हजुर सबै चिज अधुरो थियो र मलाई चित्तै बुझेन, अनि जसलाई छुयो भने त्यही लानु पाउँछ भन्दा मैले हजुरलाई छुइदिने भने राजालाई छुइदियो। अब राजालाई छुएपछि त जम्मै त्यो प्रदर्शनी मेला उसैको भइहाल्यो। राजाले भने तिमी त बहुत चङ्खो रहेछ त, अब तिमीले मलाई छुइहाल्यौ, अब तिमीले जे लाँदा पनि हुन्छ, सबै तिम्रो हो भनेर। कति बुद्धिमान त्यो किसान थियो। ठिक त्यस्तै हामीले जीवनमा यो संसार रूपी मेला कसले बनाएको भन्दा भगवान्ले बनाएको अरे, यो सृष्टिको रचना गरेको। यदि हामीले भगवान्लाई नै आफ्नो जीवनमा अपनाइहाल्यौँ, भगवान् हाम्रो जीवनमा प्रकट भइहाल्यो भने हाम्रो यो सारा संसारमा जो हाम्रो भित्रमा अधुरोपन छ, इन्कम्प्लिट एक किसिमको असन्तुष्टि छ, सेटिस्फ्याक्सन हामीले जीवनमा छैन, त्यो हामीलाई प्राप्त हुन्छ जब हामीले हाम्रो जीवनमा हामी भगवान्सँग नाता जोड्छौँ। र जीवनमा यदि हामीले सुख र शान्ति पाउने भने भगवान्सँग डाइरेक्ट कनेक्सन जोड्नु पर्यो। र सज्जनौँ, त्यसको लागि त पहिला खोज्नु पर्यो नि त भगवान् कहाँ छ। आजभोलि हामी बद्रीनाथ जान्छौँ, तीर्थ जान्छौँ, चारैपट्टि घुम्छौँ, के को लागि भन्दा मैले भगवान्को दर्शन पाउने भनेर। तर सन्तहरूले, शास्त्रले के भनेको छ भने भगवान् हाम्रै भित्रमा छ, त्यसलाई बाहिर खोजेर भेट्दैन, तिमीले आफ्नो भित्र पस्यो भने तिमीले त्यो भगवान्लाई भेट्नेछौ भनेर। हाम्रो यहाँ सन्त महात्माले एउटा त्यो कथा पनि सुनाउनुहुन्छ, जगद्गुरु शङ्कराचार्यले सुनाएको कथा हो कि एकजना बुढी आमा घरको आँगनमा बसेर सियोले आफ्नो फाटेको लुगा सिलाइ गर्दै थियो। साँझको बेला थियो, उसको हातबाट सियो झरेछ। अलिअलि अँध्यारो हुन थाल्यो। त्यो बुढी आमाले सियो खोज्दै थियो आँगनमा, भेटेन। बाटोमै उसको घर थियो, एकजना मान्छे जाँदै थियो, बोजू के खोजेको भने मेरो सियो हराएछ, सियो खोजेको भन्यो। सियो यहाँ कहाँ पाउँछ, अँध्यारोमा सियो कहाँ भेट्छ र उज्यालोमा पो खोज्नुपर्छ भनेर त्यो अर्थी दिएर त्यो मान्छे हिँडिदियो। त्यो बुढी आमाले सोचेछ, ठिक भयो भने उसले अँध्यारोमा त आँखाले देख्दैन, उज्यालोमा खोज्नुपर्ने रहेछ। त्यसको घरको रोडको पारिपट्टि बिजुलीको खम्बा थियो, त्यहाँ बत्ती जलिरहेको थियो। उसले त्यो खम्बाको मुनि गएर त्यो सियो खोज्न थालेछ। अब वरिपरि त्यो खम्बाको घुमिरहेको छ, सियो खोजिरहेको छ, सियो भेटेको छैन। एकजना बहिनी स्कुलबाट आउँदै थियो, बोजू के भयो, के खोजेको, किन परिक्रमा गरेको यो खम्बाको भन्दा, होइन नानी परिक्रमा गरेको होइन, मेरो सियो हराएछ, सियो खोजेको भन्यो। त्यो बहिनीलाई पनि माया लागेछ, त्यो बोजूलाई सकाइदिउँ भनेर उसले पनि खोज्नु थालेछ। अब त्यहाँ सियो छँदै छैन, कहाँबाट भेट्ने? 5-10 मिनट भइसक्यो, सियो भेटेन। उसले भन्यो, बोजू मलाई ठिक ठाउँ भनिदिनु त, कहाँनिर खसेको थियो, म छिटो खोजिदिन्छु, मलाई घर जाने ढिलो भइसक्यो भनेर। नानी सियो त मेरो घरको आँगनमा पो झरेको थियो भन्छ। अरे घरको आँगनमा झरेको सियो यो बिजुलीको खम्बा पनि किन खोजेको भन्दा, होइन नानी त्यहाँ अँधेरो थियो र यहाँ उज्यालो छ र खोज्न आएको भनेर। अब सज्जन भन्नुहोस् त, त्यो उज्यालोमा उसले सियो भेट्छ? भेट्दैन नि। जहाँ सियो झरेको छ त्यही ठाउँमा उज्यालो पार्नुपर्छ। आज हाम्रो पनि त्यही स्थिति भएको छ। आँखा बन्द गर्दा भित्र अँधेरो देख्छौँ, बाहिर उज्यालो देख्छौँ, भगवान्लाई बाहिर खोज्न थाल्यौँ। भित्र भगवान् छ भनेर किताबमा लेखेको छ, शास्त्रमा लेखेको छ, तर भित्र नखोजेर बाहिर खोज्न थाल्यौँ। र सन्तहरूले भन्छ, महान पुरुषहरूले भन्छ, हे मानव तिमीले आफ्नो भित्रै त्यो भगवान्लाई खोज्नु पर्यो, त्यसको लागि आफ्नै भित्र उज्यालो पार्नु पर्यो। त्यो बोजूले त्यो आँगनमै बत्ती जलाएको भए, दियो जलाएको भए, उज्यालो पारेको भए उसले त्यो सियो भेट्ने थियो। हामीले पनि हाम्रो भित्र उज्यालो पार्नु पर्यो, पार्नु पनि परेन। भगवान्को स्वयं स्वरूप नै उज्यालो हो। गीतामा भन्नुभएको छ, सूर्य चन्द्रमा अग्नि जस्तो मेरो उज्यालो होइन, मेरो स्वयं प्रकाशित मेरो वास्तविक स्वरूप हो। हामी भन्छौँ पनि God is light, in him there is no darkness. भगवान्को स्वरूपै प्रकाशमय हो। गायत्री मन्त्रमा पनि हामीले त्यही भन्छौँ, भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु। र सज्जनौ, हाम्रो भित्र त्यो ज्योति स्वरूप परमात्मा छ। हामीले आँखा बन्द गर्दा किन नदेखेको भन्दा हाम्रो आँखा बन्द छ। जुन तेस्रो आँखाबाट हामीले भगवान्लाई देख्न सक्ने थियौँ, त्यो आँखा बन्द भएकोले हामीले त्यो भित्र भएको प्रभुको उज्यालोलाई, त्यो परम प्रकाशलाई देख्न सकेको छैनौँ। मानिलिउँ एउटा व्यक्ति यहाँ बसेको छ, उसको आँखामा प्रब्लम छ भने उसले भन्छ अहिले यहाँ अँधेरो छ भनेर। उज्यालो त छ नि, तर उसको आँखाको प्रब्लम छ। त्यस्तै हाम्रो थर्ड आईको प्रब्लमले हामीले हाम्रो भित्र भगवान्लाई नभेटेको र खोज्नुपर्ने आफ्नै भित्र भगवान्लाई रहेछ। शास्त्रले भन्छ भगवान्को दुईवटा चिज इम्पोर्टेन्ट छ, एउटा भगवान्को रूप, एउटा भगवान्को नाम। र जहाँ भगवान् हुनुहुन्छ त्यो उसको रूप र नाम उहाँसँगै हुन्छ। हजुरहरू यहाँ आउनुभएको छ, आफ्नो नाम र आफ्नो रूपलाई घरमा छोडेर आउनुभयो कि यहाँ सँग छ? हजुर जहाँ हुनुहुन्छ हजुरको नाम पनि त्यहीँ छ, हजुरको रूप पनि त्यहीँ छ। भित्र भगवान् छ भने भगवान्को नाम पनि हाम्रो भित्रमा छ, भगवान्को रूप पनि हाम्रो भित्रमा छ। र त्यो नाम र रूपलाई हामीले आमाको गर्भमा पनि जपेको थियौँ, ध्यान गरेको थियौँ। हाम्रो शास्त्रले भन्छ, गर्भगीताले भन्छ, गरुड पुराणले भन्छ कि नानी बच्चा आमाको गर्भमा भगवान्को ध्यान सुमिरन गर्छ। अब सज्जनो, यो त होइन होला नि, नेपालमा जन्मिने बच्चाले अर्को ध्यान सुमिरन गर्यो होला गर्भमा, अमेरिकामा जन्मिने बच्चाले अर्को गर्यो होला। भगवान्को सिस्टम त सबको लागि एउटै छ। गर्भमा हामीले भगवान्को ध्यान सुमिरन गरेको भने सारा संसारको बच्चाले एउटै ध्यान सुमिरन गरेको हुनु पर्यो। त्यति बेला भाषा थिएन, लोजिकल ब्रेनको डेभलपमेन्टै भएको थिएन, शास्त्रको उसलाई केही त्यति बेला ज्ञानै थिएन। त्यो अवस्थामा उसले कुन चाहिँ ध्यान गर्यो अनि कुन चाहिँ नाम जप्यो, त्यो नाम प्रभुको असली नाम हो, ओरिजिनल नेम हो, जसलाई हामीले गर्भमा जपेको थियौँ। र त्यो नामलाई जबसम्म हामीले फेरि जान्दैनौँ, त्यो थर्ड आई खोलेर जबसम्म त्यसको ध्यान गर्दैनौँ, हाम्रो भगवान्सँग भेट हुँदैन, हाम्रो जीवन असन्तुष्ट भएर बस्छ। र त्यसैको लागि समय समयमा महान पुरुषहरू आउँछ। भगवान् कृष्णले भन्नुभयो, अर्जुन जब जब धर्मको ग्लानि हुन्छ म संसारमा आउँछु। भगवान् रामले पनि भन्नुभयो यही कुरा कि जब धर्मको हानि हुन्छ म संसारमा आएर अवतार लिन्छु। कोही बेला भगवान् स्वयं आउनुहुन्छ, कोही बेला उहाँले आफ्ना मेसेन्जरहरू पठाउनुहुन्छ। भगवान् के अरे शङ्कराचार्यको रूपमा, कबीरको रूपमा अनेकौँ महापुरुष यो संसारमा आए। किन आउनु पर्यो सज्जनौ? एकखेप महापुरुष आउँदा हुनुपर्ने नि, बारम्बार महापुरुष किन आउनु पर्यो भन्दाखेरि त्यो जो हामीले ध्यान प्रभुको रूप छ, प्रभुको जो नाम छ असली, त्यो भाषामा, बोलीमा, ब्रेनसँग कनेक्टेड छैन। त्यसलाई प्र्याक्टिकली आफ्नो भित्रमा अनुभव गर्नु पर्यो। अनि त्यसको लागि चेतन महापुरुषले मात्रै गर्न सक्छ। बितेको महापुरुषले कोबाट हामीले त्यो त्यो अमूल्य ज्ञानलाई प्राप्त गर्न सक्दैनौँ। जसरी हजुरको अपरेसन गर्नुपर्ने छ भने बितेको डक्टरको फोटोले हजुरको अपरेसन गर्दैन, हजुरलाई जिउँदो जाग्दो एउटा डक्टर चाहिन्छ जसले हजुरको अपरेसन गर्न सक्छ। यो पनि एक किसिमको अपरेसन हो, आध्यात्मिक अपरेसन हो। यसको लागि जिउँदो जाग्दै महापुरुष चाहिन्छ। तर हाम्रो समस्या के छ भने महापुरुष आएको बेला हामी चिन्दैनौँ, दुनियाँभरिको आफ्नो दिमागले ए यो भएन त्यो भएन भनेर आफ्नो बुद्धि लगाउँछौँ, गएपछि फोटोलाई पूजा गर्छौँ। र भनेको पनि छ, जीते जी जगको होती है प्रीति नहीं, जाने पर ही पूजा करते जग की उल्टी रीति रे। आएको बेला चिन्दैन रे, गएपछि पूजा गर्छ रे। जुन बेला महापुरुष आउँछ सज्जनौ, उसलाई चिन्नु तरिका बाहिरबाट चिन्नु बहुत गाह्रो छ। भगवान् रामलाई माता सतीले त चिनेन। भगवान् शङ्करले जब प्रणाम गर्नुभयो, माता सतीले भन्नुभयो, यो एउटा साधारण व्यक्तिलाई हजुरले किन प्रणाम गरेको? होइन, यिनी त प्रभु हुन् भन्यो। आफ्नो श्रीमतीको वियोगमा घुमिरहनु भएको छ, रुखलाई पातहरूलाई सोध्दैछ मेरो सीता कहाँ छ भनेर। त्यस्तो साधारण व्यक्तिलाई हजुरले प्रभुको अवतार भन्नुहुन्छ। अरे पार्वती, अरे सती, तिमीले लीला बुझेन, यो प्रभुको लीला हो, यिनी वास्तवमा प्रभु हुन् भनेर। हजुरलाई थाहा छ कथा, सतीले परीक्षा लिनुभयो, पछि थाहा भयो अरे हो सचमुचमा उहाँ त भगवान् रहेछ, मैले चिनिनँ भनेर। यस्तो कति कथाहरू भगवान् कृष्णलाई लिएर, भगवान् रामलाई लिएर हामीले शास्त्रमा पढ्छौँ कि भएको बेला भगवान् कृष्णलाई त शिशुपालले 100वटा नराम्रो अवगुणहरू देखाइदियो, यो भगवान् यस्तो छ यस्तो छ भनेर। किन भन्दाखेरि महापुरुषलाई बाहिरबाट चिनिँदैन, भेषले अनुहारले चिनिँदैन। पहिचान के हो भन्दा त्यो गर्भमा गरेको ध्यान सुमिरन, त्यो तेस्रो आँखा खोलेर भित्रको भर्गो ज्योतिको ध्यानको साधना, त्यो मेडिटेसन समयको महापुरुष, साँचो महापुरुषबाट मात्रै पाइन्छ। अरूले थ्योरी सुनाउँछ, प्र्याक्टिकल गराउन सक्दैन। र त्यो गर्भमा जपेको नाम के रहेछ, कुन चाहिँ नाम जो सारा संसारको बच्चाले जप्यो, जसलाई बाहिर आएर हामीले छोडिदियौँ, त्यो नामलाई हामीले जानेर त्यसको सुमिरन गऱ्यौँ भने, गर्भमा गरेको ध्यान गऱ्यौँ भने सज्जनौँ, यो जीवनमा जसरी त्यसले राजालाई भेटेपछि सबै कुरो प्राप्त गर्यो, त्यस्तै हाम्रो जीवनमा सुख शान्ति सेटिस्फ्याक्सन सबै कुरो प्राप्त गर्ने हो। म हजुरलाई एउटा सानो कथा सुनाएर बिदा लिन्छु। आज हामीले दुःख पाएको कारण चाहिँ के हो भनेर, एकजना भाइ आफ्नो ससुराली गएछ, अनि उसलाई त्यो दिन अलिक पखाला पनि चलेको थियो। सासूले खिचडी बनाएर खुवाएछ, मिठो खिचडी, उसले कहिले नखाएको फर्स्ट टाइम खान पायो। यो त साह्रो स्वादिष्ट रहेछ आमै, कति मिठो रहेछ, मेरो त पेट पनि अलिक त्यो हुँदै गुलमाल हुँदै थियो, त्यो पनि जाति भयो। सासूले भन्नुभयो, मैले छोरीलाई सिकाएको छु यो बनाउनु, घरमा गएर तिमीले छोरीलाई भन्यो भने उसले तिम्रो यो बनाइदिन्छ, खिचडी बनाइदिन्छ भन्यो। हुन्छ, म त यो पक्का खाने भएँ, खिचडीले त मलाई साह्रो राम्रो गर्यो भनेर। तर समस्या के भयो भने उसको श्रीमती पनि पढालेखा थिएन त्यो जमानामा, ऊ पनि पढालेखा थिएन, नभए त लेखेर लान्थ्यो, श्रीमतीलाई देखाइदिन्थ्यो यो मलाई बनाइदियो भनेर। त्यति बेला मोबाइल पनि थिएन। र उसले के गरेछ भन्दा सोचेछ म रटेर जान्छु, खिचडी खिचडी भन्दै पुग्छु अनि घरमा पुगेर खिचडी बनाउन लाउँछु भनेर। आफ्नो सासूको घरबाट निक्ल्यो, खिचडी खिचडी भन्दै अगाडि बढ्यो। बाटोमा एउटा ढुङ्गा रहेछ, ठोकेर लडेछ। उभिँदाखेरि त बिर्सेछ, सासूले के चाहिँ दियो भनेको थियो भनेर। सोच्दा सोच्दा के याद आएछ, खाचिडी भन्ने याद आएछ। खिचडीको बदली खाचिडी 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 भन्दै अगाडि बढेछ। अगाडि जाँदा त बोजूहरूले बिहानदेखि चरालाई उडाउँदा उडाउँदा खेतमा हत्तु भएको रहेछ। उसले खाचिडी खाचिडी भन्दा यसले हामीलाई जिस्कायो भनेर समातेर कुटेछ। हामी चाहिँ चरा उडाउने, त्यो चाहिँ खाचिडी भन्ने भनेर। अब त्यो बेचारा सिधा सादा मान्छे, मलाई छोडिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, होइन हामीले भनेको त्यसले बोल्नुपर्छ भने, नभए त हामी छोड्दैनौँ भन्यो। भन्नुहुन्छ भन्नुहोस् न भन्यो, ऊर्जा चिडी ऊर्जा चिडी भनेर सिकाइदियो। अहिले पनि हामी गुरुकोमा गयो भने सबको आफ्नो आफ्नो मन्त्र छ, कुनै गुरुले यो कुरा गर्दैन, गर्भमा जपेको नाम सिक्नुपर्छ, जप्नुपर्छ भनेर। र बेचारा ऊर्जा चिडी भन्दै अगाडि बढेछ, जङ्गलको छेउमा पुगेछ, सिकारीहरू जाल बिछाएर दाना हालेर बसेको रहेछ, चरा फस्छ कि भनेर। चराहरू फसेको थिएन, उसले चाहिँ ऊर्जा चिडी ऊर्जा चिडी भन्दैछ, ए यसले हामीलाई जिस्कायो, हामी चाहिँ चरा फसाउने, यसले चाहिँ ऊर्जा चिडी भनेर भने फेरि समातेर कुटेछ।
उसले भन्यो मलाई नकुटिदेऊ। होइन, तिमीले हाम्रो रोजीरोटीमाथि किन लात्ता हानेको, किन तिमीले हामीले चरा फसाउन आएको, किन तिमी ऊर्जा चिडी भन्दैछ भने। तपाईँले जे भन्नुहुन्छ म त्यो भनिदिन्छु, मलाई छोडिदिनुहोस् भनेर उसलाई भन्यो। सिकायो उनीहरूले, आउँदै जाऊ फस्दै जाऊ, आउँदै जाऊ फस्दै जाऊ भनेर सिकाएछ। रातको बेला जङ्गलमा बेचारा आउँदै जाऊ फस्दै जाऊ भन्दै जङ्गलभित्र पसेछ। राति चोर डाकुले आफ्नो हिसाब किताब गर्दै थियो, उसलाई हेरेछ, आउँदै जाऊ फस्दै जाऊ, फस्ने कुरा सुनेर यो पुलिसको सिआइडी त होइन, यसले केही यस्तो इसारा त गरेको होइन हामीलाई फसाउन लागि भनेर समातेर कुटेछ। कुट्दाखेरि थाहा पाएछ यो त मूर्ख रहेछ भनेर। ए मूर्ख, फस्ने कुरा नगर, यहाँ त कसैले तिमीलाई मारी पनि दिन्छ राति, बरु यो भन ल्याउँदै जाऊ थुपार्दै जाऊ, ल्याउँदै जाऊ थुपार्दै जाऊ भनेर उनीहरूले आफ्नो बुद्धिले सिकाइदियो। बेचारा त्यो जङ्गलमा ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दै जङ्गल पार गरेर पुगेको छ। टाउन आएछ, सहर आएछ, ठुलो सहर आएछ। सहरको मुखैमा एउटा मसानघाट थियो। भर्खर एउटा युवा भाइको मृत्यु भएको रहेछ, ठुलो घरको छोरा, उसको लास लिएर आएको रहेछ, सबै रुवाबासी भइरहेको छ त्यहाँ। उसले के भन्दैछ, ल्याउँदै जाऊ थुपार्दै जाऊ, ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दैछ। यसले बिहान बिहान हाम्रो सहरको लागि यस्तो नराम्रो वाक्य निकाल्यो। फेरि त्यसका साथीभाइहरूले उसलाई कुटेछ, मलाई नकुटिदेऊ, मेरो त केही गल्ती छैन भन्दा, होइन तिमीले बिहान बिहान यस्तो कुरा किन गरेको, तिमी यो भन यस्तो नराम्रो दिन कहिले पनि नदेख्नु परोस्, यस्तो नराम्रो दिन कहिले पनि नदेख्नु परोस् भनेर भन्यो भने मात्रै तिमीलाई छोड्छ भनेर। उसले हुन्छ भनेर बेचारा सहरभित्र पसेछ। अब त्यो सहर पार गरेर उसको गाउँ आउने हो, अब यो जति कुटाइ खाएँ खाएँ भनेर त्यो भन्दै हिँडेछ, यो नराम्रो दिन, यस्तो नराम्रो दिन कहिले पनि नआओस् भन्दै। उसको ब्याड लक त्यो दिन राजाको छोराको जन्मदिन रहेछ, हात्तीमाथि सवारी निकालिरहेको, सहरका मान्छेहरूले फुल बर्साइरहेको छ, यो दिन फेरि फेरि आओस् भन्दैछ। उसले भन्दैछ यो दिन फेरि कहिले पनि नआओस् यस्तो नराम्रो दिन भनेर। पर सिपाहीहरूले समातेछ, कुट्न थालेछ। अब उसले मलाई मेरो केही गल्ती छैन, मलाई नकुट भन्दा प्रहरीलाई रिस उठेछ, कुटेर यसको खिचडी बनाइदियो भनेछ। त्यो खिचडी सुन्ने बित्तिकै उफ्रेछ, भयो भयो मलाई अब कुट्नु पर्दैन भने, किनभने यो खिचडी बिर्से त मैले कुटाइ खाएको भने नि। यदि मलाई यो खिचडी याद हुँदा त मैले कुटाइ खाने नै थिएन, यति गल्तीले मैले कुटाइ खाएँ। सज्जनौ, यही मिस्टेक हामीले पनि गरिरहेको छौँ। आज हाम्रो जीवनमा जति पनि दुःख छ प्रभुको नामलाई बिर्सिएर भएको। नानकले भनेको छ, नानक दुखिया सब संसारा, सुखिया वही जो नाम आधारा। जसले प्रभुको नामलाई चिनेर उसको सुमिरन गर्यो, उसको जीवनमा सुख आयो। र सज्जनौ, अन्तमा मेरो यहाँलाई एउटै निवेदन छ कि हजुरले जीवनमा गर्वमा गरेको ध्यान, गर्वमा जपेको नामलाई हजुरले जान्नु पर्यो। त्यो गर्नुभयो भने हजुरको जीवनमा सुख र शान्ति आउँछ। त्यसैलाई दोस्रो जन्म भनेको छ। हाम्रो शास्त्रले भन्छ मान्छेको दुईपल्ट जन्म हुन्छ अरे। पहिलो जन्म आमाको गर्भबाट भएर पनि उसको जीवनमा र पशुको जीवनमा केही अन्तर छैन। उसले पनि खान्छ, कमाउँछ, छोराछोरी बनाउँछ, सुत्छ, त्यो त एउटा पशुले पनि गरिरहेको छ। उसको अर्को जन्म त्यो दिन हुन्छ जुन दिन उसले गर्भको ज्ञानलाई, त्यो आत्मज्ञानलाई समयको सद्गुरुकोमा गएर, चेतन महापुरुषको शरणमा गएर फेरि प्राप्त गर्छ, त्यो उसको दोस्रो जन्म हो। मलाई एउटा सानो कथा याद आइहाल्यो, त्यो सुनाएर म बिदा लिन्छु यहाँहरूबाट। एउटा बुहारी घरमा थिइन्, एउटा साधु आएछ, भिक्षुक, भिक्षा माग्दै। तन्देरी केटा, 18, 17, 18 वर्षको उमेर, साधु बनिरहेको रहेछ। बेलुका 4 बजे 5 बजीतिर आएछ, भिक्षा माग्दै आएछ त्यो बुहारीको घरमा। बुहारीले त्यो साधुलाई हेरेर भनेछ, ए भिक्षुक, तिमी यति बिहान बिहान किन आएको भन्यो। साँझको बेला छ भन्दैछ, तिमी यति बिहान बिहान किन आएको भनेर। ससुराले सोच्यो, मेरो बुहारी कस्तो मूर्ख हो, साँझ भइसक्यो, बेलुकाको 5 बजिसक्यो, उसले साधुलाई भन्दैछ बिहान बिहान किन आएको भनेर। साधुले भन्यो, होइन, लामो बाटोतिर बिहानै हिँडेको कि बिहानै आइहालेको भन्यो। दुइटै मूर्ख रहेछ भन्यो। सोध्नेले पनि भन्दैछ बिहान किन आएको, बेलुकाको टाइम उसले पनि भन्दैछ बिहानै आएको, लामो बाटो छ भनेर। त्यहाँबाट त्यो साधुले सोधेछ त्यो बुहारीलाई, खानापिना कस्तो छ घरमा भने। खोइ ताजा कहाँबाट पाउने, बासी त खान्छौँ भने नि। अब हेर मेरो बुहारीले कस्तो ढाँट्दैछ, डेली ताजा गरम खाना बनाएर खान्छ, यो साधुलाई बाहिरको मान्छेलाई हाम्रो बदनामी गर्दैछ, बासी खान्छ भनेर। त्यहाँबाट साधुले सोधेछ त्यो बुहारीलाई, उमेर कति भयो तिम्रो भनेछ। भर्खर 10 वर्ष कि हुन् भनेछ।
अब 30 वर्षकी केटी 10 वर्षको उमेर भन्दैछ भन्यो, कस्तो झुट बोलेको भने। फेरि सोधेछ तिम्रो श्रीमानको उमेर चाहिँ कति हो भने उहाँ त भर्खर 2 वर्षका हुन् भनेछ। सासूको उमेर कति हो भन्दा उहाँ त 1 वर्षकी हुन् भनेछ। अब ससुरालाई रिस उठ्दै जाँदैछ, ऊ चाहिँ जेठी हुने, हामी सबलाई सानसानो भर्खर जन्मेको भन्दैछ। अन्तमा साधुले सोधेछ तपाईँको ससुराको उमेर चाहिँ कति होला भन्यो। खोइ हजुर उहाँ त जन्मै भएको छैन, गर्भमै हुनुहुन्छ भनेछ। अब त बुढालाई रिस उठेर बाहिर आएर बुहारीलाई गाली गर्न थाल्यो। साधुले भन्यो हजुर किन रिसाएको, के भयो? होइन तपाईँहरू के उल्टापल्टी कुरा गरेको भन्यो नि, हामी त राम्रै कुरा गर्दैछौँ भने। कसरी हो? उसले भन्छ बिहानै किन हिँडेको यो बेलुका 5 बजीको टाइममा, तपाईँले पनि भन्नुहुन्छ म बिहानै हिँडेको लामो बाटो छ भनेर, हजुरले हाम्रो कुरा बुझ्नु भएन भनेर। उसले मलाई सोधेको यो हाम्रो आध्यात्मिक कुरा थियो, गुप्त अर्को भाषाको कुरा थियो भनौँ न। उसले मलाई सोध्यो तिमी यति कलिलो उमेरमा किन साधु बनेर हिँडेको भनेको, बिहान बिहान किन हिँडेको भनेको। मैले पनि मोक्ष र मुक्तिको बाटो, अध्यात्मको बाटो लामो छ र तन्देरी अवस्थामै मैले यो साधु बनिहालेको, भगवान्को खोजीमा हिँडिहालेको भनेर जवाब दिएको। यो हाम्रो आध्यात्मिक कुरा थियो। हुन पनि तन्देरी अवस्थामै भगवान्को भक्ति गरेन भने बुढेसकालमा हुँदैन सज्जनो, तन्देरी अवस्थादेखि नै गरेको हुनुपर्छ। फेरि उसले भन्यो उसले डेलीको ताजा खाना बनाएर खान्छ, यो बासी खान्छु किन भनेको भनेर। होइन, अहिले हाम्रो जीवनमा जे पनि छ पहिला गरेको कर्मको फल भोग्दैछौँ हामी, त्यसकारण उसले बासी खाना भनेको भनेर। यसको उमेर 10 वर्ष किन भनेको, यो त 30 वर्षकी हुन् भनेछ। होइन, उसले त्यो गर्भको त्यो आत्मज्ञान गुरुबाट 10 वर्ष पहिला पाएर उसले आफ्नो उमेर, आध्यात्मिक उमेर चाहिँ 10 वर्ष भनेको भन्यो। उसको श्रीमानले 2 वर्ष पहिला प्राप्त गर्यो अनि 2 वर्ष बन्यो। उसको सासूले 1 वर्ष पहिला त्यो ज्ञानलाई प्राप्त गरेर उसको अर्को जन्म भयो भनेर उसको 1 वर्ष भनेको। मेरो जन्मै भएको छैन भने चाहिँ कसरी भनेको भन्दाखेरि होइन हजुर सुन्नु हुँदैछ र अहिले हजुरले त्यो चिज पाएको छैन र गर्वमा छ भनेको। र सज्जनौ, हामीले पनि जीवनमा जसले यो ज्ञान पाएको छौँ खुब साधन भजन गरौँ। यो मनलाई जित्ने, जीवनलाई मुक्ति दिने अमूल्य मनुष्य शरीर जसरी हाम्रो बाइजीले सुनाउनु भयो, यो मौका बारम्बार पाइँदैन। यो मनुष्य शरीरमा हामी ध्यान सुमिरन गरेर यो मनको बन्धनबाट आत्मालाई मुक्त गरौँ। जसले पाउनु भएको छैन उहाँलाई मेरो हात जोडेर करबद्ध निवेदन छ कि त्यो गर्भको ज्ञानलाई, त्यो भगवानको नाम गर्भमा जपेको त्यो परम प्रकाश, त्यो भर्गो ज्योतिलाई आफ्नो भित्र तेस्रो नेत्र खोलाएर साँचो गुरु पायो भने त्यसलाई प्रकट गरेर ध्यान गर्नुभयो भने हजुरको जीवन सफल हुन्छ। यो मानव धर्ममा हजुर आउनुभयो भने हाम्रो सन्त महात्माले हजुरको तेस्रो नेत्र खोलेर हजुरलाई भित्र त्यो भर्गो ज्योति प्र्याक्टिकल गराइदिनुहुन्छ, जसको ध्यान तपाईँ हामीले गर्भमा गरेको थियौँ, त्यो ध्यान गऱ्यौँ अनि त्यो प्रभुको नाम जप्यो भने हाम्रो जीवन सक्सेस हुनेछ, जीवनमा कम्प्लिसन आउनेछ, असन्तुष्टि नभएर हामी आनन्दमा यो जीवन बिताउन सक्छ भन्दै म यहाँबाट बिदा लिन्छु। प्रेमले भन्नु सद्गुरुदेव महाराजको,